जबसम्म किसान एकजुट हुँदैनन् नि तबसम्म किसानको अवस्था जस्तो अहिले देशको किसानको अवस्था छ नि त्यस्तै रहनेछ क्या। यहाँ देशमा एक दुईजना किसानहरू मेरो बिजोग भयो भनेर एक आपसमा नै आफ्नो गुनासो पोखिराखेका छन् क्या। तर त्यो गुनासो पोख्ने किसानहरूको एउटा युनिटी छैन, एउटा सङ्गठन बनेको छैन क्या, जहाँ किसानहरूले आफ्नो समस्या पोखेर त्यसलाई सम्बन्धित निकायमा पुर्याउने प्रयास गर्ने एउटा कुनै पनि सङ्गठन बनेको छैन क्या। किसानहरू एकजुट हुन नखोजेको हो कि हुन नदिएको हो कि होइन, हुन नसक्ने अवस्था हो कि, जबसम्म हामी किसानहरूको एकजुट हुँदैनौँ नि तबसम्म देशमा यो कृषिको लागि हामी चिच्याएर कराएर केही हुनेवाला छैन, कुनै पनि परिवर्तन आउनेवाला छैन। हामी किसान भनेको तपाईँको अरूले चलाएको भरमा चल्ने मात्र बनिसकेका छौँ, अरूको कठपुतली हो हामी अहिले चाहिँ। जसले जे गर भन्यो त्यही गर्नुपर्ने अवस्था छ, आफूले दुःख गरेर अरूलाई मोटाउने काम मात्र भइरहेको छ अहिले नेपालमा चाहिँ। त्यही भएर सम्पूर्ण किसान साथीहरूलाई म के भन्न चाहन्छु कि जबसम्म हाम्रो युनिटी बन्दैन तबसम्म हामी यो कृषिमा हामी राम्रो गरौँला, कृषिलाई हामी देशमा कृषि गरेर यो गरौँला त्यो गरौँला भनेर सपना नदेख्दा पनि हुन्छ। हाम्रो नेपालमा हेर्ने भने एक अर्का किसान साथीहरूमा तपाईँको हेर्ने एउटा युनिटी नै छैन कि, एकता नै छैन, एउटा सङ्गठन नै छैन कि किसानको। दाना व्यवसाय सङ्घ छ, दाना मकैको रेट बढोस् त तपाईँको यिनीहरू सबै बसेर एक ठाउँ बसेर मिटिङ गरेर तपाईँको दानाको रेट बढाइहाल्छ, सम्बन्धित निकायमा आवाज पठाउँछ, किन उनीहरूको बल छ, युनिटी छ। हो त्यही युनिटी अब किसानहरू मिलेर कायम गर्नु पर्यो कि एउटा सङ्गठन बनाउनु पर्यो। सङ्गठन भइसकेपछि त्यो उठाएको आवाज सम्बन्धित निकायमा पुग्छ, पुगिसकेपछि पनि एउटा सङ्गठन बलियो हुन्छ होइन। त्यो पावरले पनि तपाईँको सम्बन्धित निकायले किसान साथीहरूको समस्यालाई पुरा गर्नै पर्छ, समस्यालाई समाधान गर्नै पर्छ, बाध्य हुन्छन् कि। तर यहाँ किसान साथीहरूको तपाईँ के छ कि अहिले एउटा युनिटी नै छैन। यसलाई बनाउनुको लागि हामीले के गर्नु पर्यो? सर्वप्रथम हामी किसानहरू कति छौँ भनेर एक आपसमै बुझ्नु पर्यो कि। हाम्रो गाउँमा एउटा सानो गाउँमा त हामीलाई थाहा छ नि त, पल्ला एउटा ठाउँमा कुखुरा पालिरहेकोलाई, खेती गरिरहेकोलाई यताउता केही छ भने थाहा हुन्छ, चिनजान हुन्छ, एक आपसीमा बोलचाल हुन्छ, चिनजान हुन्छ। तर के हुन्छ कि हामी किसान हौँ, एउटा हाम्रो गाउँको एउटा सङ्गठन बनाउँ, सुरु गरौँ गाउँबाट। गाउँमा कति किसान होला? 10-20 जना किसान हप्ता दिनमा भेला हुनुहोस् होइन। तपाईँको नगरपालिकामा कति होला? 100 जना किसान महिनामा भेला हुनुहोस्। जिल्लामा कति किसान होला? 1000, 3 महिनामा भेला हुनुहोस्। देशैभरि कति होला? हजारौँ होला। तपाईँको 6 महिनामा भेला हुनुहोस् त। त्यसपछि तपाईँहरूले आफ्नो एउटा सङ्गठन बनाउनुहोस् होइन, किसान सङ्घ एउटा बनाउनुहोस् र आफ्नो आवाजलाई, आफूलाई के समस्या छ होइन, के माग छ, त्यसलाई एउटा युनिटी बनेर एकैचोटि आवाज उठाउनु त त्यो पावरफुल आवाज हुन्छ क्या। त्यो सम्बन्धित निकायमा पुग्छ र सम्बन्धित निकायले नै बाध्यताले पनि किसानहरूको समस्यालाई जसरी पनि समाधान गर्नेतिर लाग्छन्। त्यही भएर सम्पूर्ण किसान साथीहरूलाई म के भन्न चाहन्छु कि अब तपाईँहरूले यो आफ्नो किसानहरूले चिन्न ढिला गर्नुभयो, किसानहरूको एउटा सङ्गठन बनाउनु भएन भने सधैँ यही पारा नै हुनेछ जुन अवस्था अहिले भइरहेको छ। कुखुरा पालन किसानहरू उत्पादन लागत तपाईँको 500-600 पुगिरहेको छ, बेच्दाखेरि 300 पनि उठिरहेको छ, यही अवस्था हुनेछ। तरकारी खेती सबै नेपालमा हेऱ्यो जुनै पनि कृषि क्षेत्रमा बिजोगो अवस्था छ कि किसानले गरे दुःख चाहिँ आफूले गरिरहेको छ, त्यसमा रमाउने भनेको अरू छन्। किसानले उत्पादन चाहिँ आफै गरिरहेको छ, दुःख गरिरहेको छ, रेट चाहिँ फलाना अर्कोले कायम गरिरहेको छ, जसले कृषिको क पनि थाहा छैन त्यसले रेट कायम गरिरहेको छ। हो त्यही भएर जबसम्म कृषिमा तपाईँको हेर्ने भने किसानहरूको एउटा सङ्गठन बन्दैन तबसम्म किसानको जति बोलेर पनि जति कराएर पनि केही सिप लाग्ने छैन। र सम्पूर्ण किसान साथीहरूले यही भन्न चाहन्छु कि हाम्रो देशमा तपाईँको एउटा मात्र अभाव छ, एउटा किसानको सङ्गठन छैन। किसानको एउटा सङ्घ बनाऊँ र त्यसलाई एउटा एकजनाले लिड गरौँ होइन, कसरी गरौँ, गाउँमा लिड गरौँ, त्यसपछि नगरपालिकामा लिड गरौँ, त्यसपछि जिल्ला, त्यसपछि देश होइन। मैले भने कि तपाईँको गाउँपालिकामा, गाउँमा एउटा गाउँमा तपाईँको हप्ता दिनमा भेटौँ, केही समय निकालौँ, 5-10 मिनट निकालौँ, तपाईँको के भन्छ अरे फेरि नगरपालिकामा महिना दिनमा होइन, तपाईँको हेर्ने भने जिल्लामा तपाईँको 3-3 महिनामा गरौँ, या तपाईँको हेर्ने भने देशैभरि 6-6 महिनामा गरौँ होइन। एउटा समय निकालौँ त, परिवर्तन चाहिएको छ भने त्यसको लागि केही समय त हामीले निकाल्न पर्यो, केही समय त दिन पर्यो नि त। बल्ल कृषिमा क्रान्ति हुन्छ, नत्र भए यो देशका यी तपाईँको यी नेताहरू, यी टाउकेहरूको भरमा हामी कृषि गर्छौँ, यिनीहरूले केही गर्दैलान् भनेर हामी आशा गरेर चाहिँ हुँदैन कि। हाम्रो किसानको छुट्टै एउटा सङ्घ बनाएर त्यसलाई हामीले पावरफुल बनाएर बल्ल हामीले आवाज सम्बन्धित निकायमा पुर्याउनु पर्छ। उनीहरूले पनि बाध्यतापूर्वक हाम्रो समस्यालाई समाधान गर्नै पर्छ, हाम्रो आवाजलाई सुन्नै पर्ने बाध्य हुन्छन् कि। त्यही भएर यति नै भन्न चाहन्छु, सम्पूर्ण किसान साथीहरू एकजुट हुनुहोस्। आफ्नो गाउँमा, आफ्नो नगरपालिकामा, आफ्नो जिल्लामा, देशैभरिको किसानहरू एक आपसमा चिन्ने, एक आपसमा सङ्गठित हुने वातावरण चाहिँ बनाउन एकदमै जरुरी छ। सम्पूर्ण किसान साथीहरूलाई यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।